त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। हाम्रा परमपूज्य गुरुआमा धम्मवती गुरुआमा 91 वर्ष पुग्नुभएको सुखद उपलक्ष्यमा हामी ब्रह्मकुसुमा बुद्ध धर्म सङ्घको सम्पूर्ण परिवारबाट उहाँको सुस्वास्थ्य र अझै दीर्घायुको हार्दिक मङ्गलमय कामना गर्न चाहन्छौँ। र हामीहरूले यो सङ्घ स्थापना गरेदेखि नै धम्मवती गुरुआमा हाम्रो धेरै नजिकको गुरुआमा हुनुहुन्थ्यो र हामीहरूले उहाँको सामिप्य पाएर धेरै कुराहरू सिक्ने पनि अवसर पायौँ। खास गरेर धम्मवती गुरुआमाबाट हामीले करुणा सम्बन्धी धेरै कार्यहरू व्यवहारमा उहाँले गर्नुभएको हामीले पनि त्यो अनुकरण गर्न पायौँ। र हामीहरूले एकपल्ट उहाँको लुम्बिनीको बिहारमा 17 दिन बस्ने अवसर पायौँ। हामीले अनुरोध गऱ्यौँ उहाँलाई, उहाँ बडा खुसी भएर हृदयदेखि नै प्रसन्न भएर आउनुहोस्, किनभने हामी त्यो बेलामा एउटा परमपूज्य गुरु चोग्ये ट्रिजिन रिम्पोछेको ठुलो धार्मिक अनुष्ठान थियो, त्यो नयाँ गुम्बाको उद्घाटन। अनि त्यो बेलाको स्मरण हाम्रो त्यतिखेर 87 जना जति हाम्रो सङ्घबन्धुहरू गुरुआमाको बिहारमा बसेर हामीले त्यहाँको आध्यात्मिक र शान्त वातावरणमा बसेर बिहान बेलुका ध्यान गर्नु पायौँ। त्यसपछि उहाँसँग बराबर हामी भेट गर्थ्यौँ, उहाँको बौद्ध वचनहरू उहाँसँग सुन्थ्यौँ र हाम्रा परमपूज्य गुरु विद्याधर आचार्य महायोगी सिद्धराणा रिम्पोछेज्यू पनि उहाँलाई धेरै आदर गर्नुहुन्छ, गुरुआमाले पनि उहाँलाई धेरै श्रद्धा गर्नुहुन्छ। र हाम्रा परमपूज्य गुरुवर जसलाई हामी रत्नश्री भन्दछौँ, उहाँ गुरुआमा धम्मवती गुरुआमाको बिहारमा गएर एकपल्ट धर्मदेशना पनि गर्नुभयो धम्मवती गुरुआमाकै अनुरोधमा। र म व्यक्तिगत हिसाबमा पनि उहाँलाई असाध्यै धेरै ठुलो श्रद्धा र आदर गर्छु, किनभने मलाई जहाँसम्म लाग्छ नेपालका गुरुमाहरू भिक्षुणीहरूमा मैले थाहा पाएअनुसार उहाँ चाहिँ ताइवानमै गएर ताइवानमा त्यो भिक्षुणी सम्पदा लिनुभयो। त्यो लिएको त्यसरी लिएपछि चाहिँ भगवान् बुद्धकै पालादेखिको अटुट रूपमा आएको त्यो सम्पदा लिने अरू भिक्षु भिक्षुणीहरू मलाई त याद छैन, तर उहाँले चाहिँ लिनुभएको याद छ। र त्यो चाहिँ अटुट रूपमै भगवान् बुद्धकै पालामा आएको सम्पदाहरू उहाँले लिनुभएकोले पनि हामी उहाँलाई धेरै धेरै गहिरो श्रद्धा एकदम आदर गर्दछौँ। किनभने धेरै वर्ष अगाडि कुन शताब्दीमा हो, बोधिधर्मले जब चीनमा महायान लैजानुभयो सूत्रमा आधारित, त्यसबाट त्यो बिस्तारै फैलिएर ताइवानमा पनि पुगेको हो। अनि त्यो ताइवानमा पनि भिक्षुणी सम्पदा अक्षुण्ण रूपमा अटुट रूपमा अहिलेसम्म कायमै छ। त्यसरी लिएर आउनु भएकोले चाहिँ उहाँ एउटा शुद्ध विशुद्ध भिक्षुणी हुनुहुन्छ। र केही दिन अगाडि पनि म उहाँको बिहारमा गएर उहाँसँग एकछिन बस्न पाएँ, उहाँको आशीर्वाद लिन पाएँ। र हामीहरू जाँदा उहाँ जहिले पनि बडा प्रसन्न चित्तले हामीहरूलाई स्वागत गर्नुहुन्छ र उहाँको समीपमा बस्दाखेरि त्यो आध्यात्मिक एउटा अनुभूति धेरै गहिरो शान्त महसुस हुने गरेको छ हामीलाई। र पुनः श्रद्धेय धम्मवती गुरुआमाको दीर्घायु र सुस्वास्थ्यको लागि हामी हार्दिक मङ्गलमय कामना गर्दछौँ। भवतु सर्व मङ्गलम।